आज म बोलिरहेको छु त्यो लाखौं युवाको लागि जो आज पनि आफ्नै देशमा आफ्नो ठाउँ खोजिरहेका छन्। हामी सबैको कथा उस्तै छ। कसैले खेत बेचेर पढ्यो, कसैले ऋण काढेर डिग्री ल्यायो, तर आज हामीसँग कागज छ, काम छैन। हामी मध्ये कोही विदेशमा छ, अर्काको देशमा पसिना बगाउँदै आफ्नो परिवारको सपना पुरा गर्न, तर आफ्नै सपना भने अपुरै छ। कोही यहाँ छ बेरोजगार भएर आशा र निराशाको बिचमा जुझ्दै, अब के गर्ने भन्ने प्रश्नसँग लड्दै। हामीलाई कसैले सिकाएनन् कि पढेपछि पनि बेरोजगार हुनुपर्छ भनेर। हामीले त सिकेका थियौँ मेहनत गर्यौ भने सफल भइन्छ भनेर, तर आज सिस्टमसँग हारिरहेको छ हाम्रो मेहनत। हामी राजनीति होइन, हामी अवसर खोजिरहेका छौँ। हामी झगडा होइन, रोजगारी खोजिरहेका छौँ। हामी गाउँमै बस्न चाहन्छौँ, तर गाउँमा काम छैन। हामी सहर आउँछौँ, सहरमा पनि ठाउँ छैन। हामीलाई विदेश धकेलिएको छ र हामी जान बाध्य छौँ, आफ्नो सपना छोडेर आफ्ना परिवारका भविष्यका लागि। कति युवाले त आफ्नो जिन्दगी नै गुमाइसके, कति अझै सङ्घर्षमै हराइरहेका छन्। यदि आज पनि हामीलाई बुझिएन भने भोलि यो देश खाली हुनेछ, युवाविहीन। हामी देश छोड्न चाहँदैनौँ, हामी देश बनाउन चाहन्छौँ। यो एउटा युवाको आवाज होइन, यो पुरा पुस्ताको पुकार हो। युवालाई अवसर दिए भने देश आफै समृद्ध बन्छ।